अध्यादेश जारी भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी एमालेका हामी 58 जना केन्द्रीय कमिटीका सदस्यहरू उपस्थित भएर हामीले बैठक बस्यौँ र हामीले नयाँ दल दर्ता गर्ने निर्णय गऱ्यौँ। नेकपा एमाले भित्र केपी शर्मा ओलीले गरेको व्यवहार, संसदलाई पटक पटक भङ्ग गर्ने र त्यो भङ्ग गरेको कुरालाई गलत नठान्ने, संसदको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति हामीले पार्टी एकताको निम्ति पनि पटक पटक आवाज उठायौँ, प्रयत्न गऱ्यौँ, त्यो कतैबाट पनि सम्भव नहुने स्थिति बनिसकेपछि आज हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी नाम गरेको दल यहाँ दर्ता गरेका छौँ र त्यो दलको तर्फबाट हामी चाँडै नै एउटा राष्ट्रिय सम्मेलन भेला गरेर राष्ट्रव्यापी रूपमा यहाँबाट दल दर्ताको प्रमाणपत्र पाइसकेपछि हामी राष्ट्रव्यापी भेला गरेर यसलाई एउटा नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने र सर्वहारा श्रमजीवी जनताको हक, हित, अधिकार र राष्ट्रिय स्वाधीनताको लागि लड्ने एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी, जसले नेपालका अन्य वाम पार्टीहरूलाई पनि समेटेर एउटा वाम आन्दोलनको एउटा नयाँ ध्रुवीकरण सुरु गर्ने योजनाका साथ हामी आज नयाँ दल दर्ता गरेका छौँ। हामी अहिले पनि नेकपा एमालेमा अल्मलिएर रहेका कैयौँ साथीहरूलाई अब चाँडोभन्दा चाँडो यो हामीले सुरु गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी पार्टीभित्र समावेश हुनको लागि हामी आह्वान पनि गर्दछौँ। त्यहाँ रहनुभएका साथीहरू पनि हामी उहाँहरूसँग पनि कुनै शत्रुता गर्दैनौँ, तर त्यो पार्टी केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढेर अब त्यो पार्टी सुध्रिएर नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुनै सम्भावना छैन। त्यसैले आज यो पार्टीमा कमरेड माधवकुमार नेपालको अध्यक्षतामा पार्टी बनेको छ। कमरेड झलनाथ खनाल उहाँ वरिष्ठ नेता हुनुभएको छ, बाँकी सबै केन्द्रीय सदस्यहरू छौँ र सँगसँगै हामीले आजैको दिन 95 जनाको केन्द्रीय कमिटी गठन गरेका छौँ र त्यो केन्द्रीय कमिटीको नाम तपाईँहरूलाई हामी पछाडि सार्वजनिक गर्नेछौँ। मैले तपाईँहरूको माझमा यति कुरा राख्दा हुन्छ जस्तो लाग्छ। होइन, चुनाव चिन्ह आज हामीले तोकेनौँ। चुनाव चिन्हको बारेमा अलिकति छलफल गरेर निर्णय गर्ने ठाउँमा छौँ। हुनसक्छ योभन्दा अगाडि कलम चिन्ह लिएर अगाडि बढिसकेका पार्टीसँग पनि हाम्रो एकता पनि हुनसक्छ, त्यहीबाट पनि अगाडि बढ्न सक्छ, अथवा सरसल्लाह गरेर नयाँ चुनाव चिन्ह तोक्ने स्थिति पनि बन्न सिद्धियो। अब सिद्धियो आन्दोलनमा राजनीतिक ढङ्गले अगाडि बढ्दै गएपछि त्यहाँभित्र रहेका असल साथीहरूले त्यो पार्टी पनि पुनर्गठन गर्नुभयो भने यो पुनर्गठित पार्टीसँग एकता हुनसक्छ, गाभिन सक्छ, त्यो सबै हुनसक्छ। अब केपी ओलीको नेतृत्वमा रहेको अहिलेको अवस्थामा पार्टी एकता हुन सक्दैन। वामदेव गौतमको विषयमा मलाई लाग्छ वामदेव गौतम हामीसँगै आउनुहुन्छ। छिटोभन्दा छिटो देला, यसमा रोक्नुपर्ने के छ?
छिटै दिनुहुन्छ।
हामी खुसीले अब यहाँ यो परिस्थितिको बाध्यता, परिस्थिति सबै कुरालाई राखेर हामी दर्ता गर्न आएका हौँ। अब निर्वाचन आयोगले रोक्नुपर्ने काम के छ?
कानुनी प्रक्रिया मात्रै बाँकी छ, अरू भइहाल्छ।
अब उता बोलाएर तपाईँहरूको माग पुरा गर्ने यहाँको यो कदमले भन्ने भयो भने तपाईँहरू छोडिदिनुहुन्छ फेरि?
सोध्नुहोस् न क्वेसन, अघि तिमीले के मनमा आइरहेको कुरा के?
माग पुरा हुन्छ भन्ने मलाई विश्वास लाग्दैन, किन मैले धेरै वर्ष सङ्गत गरेको केपी ओली हुन्, मलाई थाहा छैन, विश्वास लाग्दैन।